दर्शकबिन, पहिला त यो भिडियो हेरौँ, त्यसपछि कुरा गरौँला। दर्शक
निर्मला पन्तलाई बलात्कार गरेर मारेको मान्छे म हो। सक्छ भने तेरो पुलिस लगाएर देखा, सक्दैनस् भने त रन्डीहरूलाई पनि बलात्कार गरेर मार्न आउँदैछु। 500 रुपियाँ दिएर सुत्न गएँ म।
दर्शकबिन, तपाईहरुले यो मान्छेको छैन, यो मान्छेको भिडियो स्क्रिनसट लिएर कमेन्टमा राखेर उसलाई जसरी तुरुन्त प्रशासनले गिरफ्तार गर्नुपर्छ, उसलाई पक्रिनुपर्छ। यस्तो चिज नि वर्षौंदेखि अल्झिएर बसेको यो के भन्छ भने निर्मला पन्तको बलात्कारपछि हत्या भएको त सबैलाई थाहा छ है। तर आज आएर एउटा मान्छेले निर्मला पन्तलाई बलात्कार गर्ने मान्छे म हो, अरू पनि बचो जस्ता यस्ता भिडियो बनाएर अभिव्यक्ति दिने मान्छेलाई खुलियाम छोड्नुहुन्छ दर्शकबिन? अब त जोसुकैले बलात्कार गरे पनि यत्रो साल भयो सामाजिक सञ्जालमा म हो भनेर भाइरल हुन आएको हो, जे होस्, तर उसको मुखबाट भनेको शब्द चाहिँ यसको लागि भए पनि उसलाई गिरफ्तार गर्नुपर्छ, उसले जेलको हावा खानै पर्छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। किनभने एउटा कति सालबाट अल्झेर बसेको एउटा निर्मला पन्तको एउटा बच्चा त्यो बलात्कार गरेर झाडीमा फालेको अहिलेसम्म पत्ता लाग्दा पनि खुल्ला नभएको चिजलाई केसलाई अहिले आएर यो युवाले भाइरल हुनलाई हो जेसुकै होस्, तर भाइरल हुनलाई यस्तो शुद्ध यस्तो घटनालाई शुद्ध मजाक गरेर भाइरल बनाएर हुन्छ? उसलाई चाहिँ जसरी हुन्छ उसलाई चाहिँ कहाँ हो के हो कमेन्टमा चिन्नेले पनि कमेन्ट गर्नु होला, तर उसलाई तुरुन्तभन्दा तुरुन्त कारवाही हुनुपर्छ। यो प्रशासनसँग जाओस् यो भिडियो पनि, र यो भिडियो पनि प्रशासनसँग पनि पुगोस् र उसलाई खोजी कार्य चाहिँ हुनुपर्छ जहाँसुकै होस्। यस्तो अभिव्यक्ति दिने हो चेलीबेटीमाथि यसरी अभिव्यक्ति अरू पनि निर्मला पन्तलाई त बलात्कार गरेको म हो भन्दै हिँडेको छ, अरू पनि बचिराखो 500 गति लिएर आउँछु भन्दैछ। यस्तो चिज भिडियो बनाएर हाल्ने उसलाई त दर्शकबिन छोड्नै हुँदै हुँदैन। तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैले सेयर गर्नु होला, सबैले सेयर गर्नु होला, कमेन्टमा यसको स्क्रिनसट गरेर राख्नु होला। र यो मान्छेलाई तपाईँहरूलाई आनन्द आइन्दा यसले यस्ता शब्दहरू बोल्न पनि छोडोस् कि, तर यो शब्द एकदम अपचित शब्द यसले बोलेको छ, जो कि तपाईँहरूलाई थाहा छ एउटा होइन त्यस्तो घटनालाई मैले गरेको भनेर एउटा सामाजिक सञ्जालमा भिडियो बनाएर हाल्नु भनेको सानो कुरो हो दर्शकबिन। छोड्नु हुँदै हुँदैन दर्शकबिन। यसलाई जहाँ जहाँबाट हुनुहुन्छ जसलाई चिन्नु भएको छ भने उहाँहरूले बरु मलाई सम्पर्क गर्नुहोला, मलाई म्यासेज गर्न सक्नुहुन्छ, तर यो हामी प्रशासनसँग चाहिँ पुर्याउँछौँ है। हामी भनेको म भनेको एउटा पब्लिकसँग पब्लिकलाई धेरै पब्लिकलाई साथ दिने मान्छे हो र यस्ता यस्ता विकृति आउँछ भने सबैलाई थाहा छ, सबैले मेरो भिडियो हेर्नुहुन्छ र मैले यस्ता चिजहरूलाई चाहिँ बाहिर ल्याएर यिनीहरूलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ दर्शकबिन। किनभने यस्ता घटनाहरू आइन्दा पछि नहोस् कसैलाई होइन, यस्ता घटनाहरू पछि कसैलाई नहोस् र यस्ता चिजहरू चाहिँ कसैले पनि नल्याओस् भन्ने हो। सो यस्तो खुलियाम भिडियो बनाएर 500का कुरा गर्ने, अरू चेलीबेटीलाई बलात्कार गर्छु भनेर हिँड्ने, यस्तो बलात्कार गरेको मैले भनेर चाहिँ निर्मला पन्तको जस्तो घटनालाई चाहिँ मैले बलात्कार गरेको भनेर यसरी भिडियो बनाउने त्यसै छोड्नुहुन्छ? त्यसै छोड्नुहुन्छ हजुरले? त्यसै छोड्नुहुन्छ? तपाईँहरूले जहाँ जहाँबाट हुन्छ, आखिर यो नेपालकै त हो, कुन ठाउँको कुन जिल्लाको हो, सबैको को नजिकको हुनुहुन्छ भने प्लिज जानकारी दिनुहोला। हामी त्यो सामान्य प्रशासनलाई दिन्छौँ, प्रशासनले फेरि त्यहाँबाट अरू कारबाही गर्ने काम प्रशासनले गर्छ। यस्तो अभिव्यक्ति दिने मान्छेलाई छोड्नु हुँदैन दर्शकबिन, फेरि पनि यस्ता घटनाहरू हुन्छन्। सो त्यही भएर उसलाई जसरी हुन्छ उसलाई कारबाही हुनुपर्छ दर्शकबिन। यस्तो त्यति दिने हो, भाइरलको सरोकार भएन हामीलाई है। भाइरल हुन पनि राम्रो राम्रो गरेर पनि भाइरल हुन्छ नि। यस्तो मरिसकेर यो केस पत्ता लागेन भनेर राखेको केसलाई मैले बलात्कार गरेको हो भनेर हिँड्ने, अरू चेलीबेटीलाई म बलात्कार गर्छु भनेर हिँड्ने, यस्तालाई छोड्नुहुन्छ? त्यही भएर दर्शकबिन यस्तो घटनालाई गम्भीरले हेर्नुपर्छ। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन पहिला त यो भिडियो हेरौँ, त्यसपछि कुरा गरौँला दर्शकबिन।
दर्शकबिन, तपाईहरुले यो मान्छेको छैन, यो मान्छेको भिडियो स्क्रिनसट लिएर कमेन्टमा राखेर उसलाई जसरी तुरुन्त प्रशासनले गिरफ्तार गर्नुपर्छ, उसलाई पक्रिनुपर्छ। यस्तो चिज नि वर्षौंदेखि अल्झिएर बसेको यो के भन्छ भने निर्मला पन्तको बलात्कारपछि हत्या भएको त सबैलाई थाहा छ है। तर आज आएर एउटा मान्छेले निर्मला पन्तलाई बलात्कार गर्ने मान्छे म हो, अरू पनि बचो जस्ता यस्ता भिडियो बनाएर अभिव्यक्ति दिने मान्छेलाई खुलियाम छोड्नुहुन्छ दर्शकबिन? अब त जोसुकैले बलात्कार गरे पनि यत्रो साल भयो सामाजिक सञ्जालमा म हो भनेर भाइरल हुन आएको हो, जे होस्, तर उसको मुखबाट भनेको शब्द चाहिँ यसको लागि भए पनि उसलाई गिरफ्तार गर्नुपर्छ, उसले जेलको हावा खानै पर्छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। किनभने एउटा कति सालबाट अल्झेर बसेको एउटा निर्मला पन्तको एउटा बच्चा त्यो बलात्कार गरेर झाडीमा फालेको अहिलेसम्म पत्ता लाग्दा पनि खुल्ला नभएको चिजलाई केसलाई अहिले आएर यो युवाले भाइरल हुनलाई हो जेसुकै होस्, तर भाइरल हुनलाई यस्तो शुद्ध यस्तो घटनालाई शुद्ध मजाक गरेर भाइरल बनाएर हुन्छ? उसलाई चाहिँ जसरी हुन्छ उसलाई चाहिँ कहाँ हो के हो कमेन्टमा चिन्नेले पनि कमेन्ट गर्नु होला, तर उसलाई तुरुन्तभन्दा तुरुन्त कारवाही हुनुपर्छ। यो प्रशासनसँग जाओस् यो भिडियो पनि, र यो भिडियो पनि प्रशासनसँग पनि पुगोस् र उसलाई खोजी कार्य चाहिँ हुनुपर्छ जहाँसुकै होस्। यस्तो अभिव्यक्ति दिने हो चेलीबेटीमाथि यसरी अभिव्यक्ति अरू पनि निर्मला पन्तलाई त बलात्कार गरेको म हो भन्दै हिँडेको छ, अरू पनि बचिरहेको 500 गति लिएर आउँछु भन्दैछ। यस्तो चिज भिडियो बनाएर हाल्ने उसलाई त दर्शकबिन छोड्नै हुँदै हुँदैन। तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैले सेयर गर्नु होला, सबैले सेयर गर्नु होला, कमेन्टमा यसको स्क्रिनसट गरेर राख्नु होला। र यो मान्छेलाई तपाईँहरूलाई आनन्द आइन्दा यसले यस्ता शब्दहरू बोल्न पनि छोडोस् कि, तर यो शब्द एकदम अपोजिट शब्द यसले बोलेको छ, जो कि तपाईँहरूलाई थाहा छ एउटा होइन त्यस्तो घटनालाई मैले गरेको भनेर एउटा सामाजिक सञ्जालमा भिडियो बनाएर हाल्नु भनेको सानो कुरो हो दर्शकबिन। छोड्नु हुँदै हुँदैन दर्शकबिन। यसलाई जहाँ जहाँबाट हुनुहुन्छ जसले चिन्नु भएको छ भने उहाँहरूले बरु मलाई सम्पर्क गर्नुहोला, मलाई म्यासेज गर्न सक्नुहुन्छ, तर यो हामी प्रशासनसँग चाहिँ पुर्याउँछौँ है। हामी भनेको म भनेको एउटा पब्लिकसँग, पब्लिकलाई धेरै पब्लिकलाई साथ दिने मान्छे हो र यस्ता यस्ता विकृति आउँछ भने सबैलाई थाहा छ, सबैले मेरो भिडियो हेर्नुहुन्छ र मैले यस्ता चिजहरूलाई चाहिँ बाहिर ल्याएर यिनीहरूलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ दर्शकबिन। किनभने यस्ता घटनाहरू आइन्दा पछि नहोस् कसैलाई होइन, यस्ता घटनाहरू पछि कसैलाई नहोस् र यस्ता चिजहरू चाहिँ कसैले पनि नल्याओस् भन्ने हो। सो यस्तो खुलेआम भिडियो बनाएर 500का कुरा गर्ने, अरू चेलीबेटीलाई बलात्कार गर्छु भनेर हिँड्ने, यस्तो बलात्कार गरेको मैले भनेर चाहिँ निर्मला पन्तको जस्तो घटनालाई चाहिँ मैले बलात्कार गरेको भनेर यसरी भिडियो बनाउने, त्यसै छोड्नुहुन्छ? त्यसै छोड्नुहुन्छ हजुरले? त्यसै छोड्नुहुन्छ? तपाईँहरूले जहाँ जहाँबाट हुन्छ, आखिर यो नेपालकै त हो, कुन ठाउँको कुन जिल्लाको हो, सबैको को नजिकको हुनुहुन्छ भने प्लिज जानकारी दिनुहोला। हामी त्यो सामान्य प्रशासनलाई दिन्छौँ, प्रशासनले फेरि त्यहाँबाट अरू कारवाही गर्ने काम प्रशासनले गर्छ। यस्तो अभिव्यक्ति दिने मान्छेलाई छोड्नु हुँदैन दर्शकबिन। फेरि पनि यस्ता घटनाहरू हुन्छन्। सो त्यही भएर उसलाई जसरी हुन्छ जसरी हुन्छ उसलाई कारवाही हुनुपर्छ दर्शकबिन। यस्तो त्यति दिने हो, भाइरलको सरोकार भएन हामीलाई है। भाइरल हुन पनि राम्रो राम्रो गरेर पनि भाइरल हुन्छ नि। यस्तो मरिसकेर यो केस पत्ता लागेन भनेर राखेको केसलाई मैले बलात्कार गरेको हो भनेर हिँड्ने, अरू चेलीबेटीलाई म बलात्कार गर्छु भनेर हिँड्ने, यस्तालाई छोड्नुहुन्छ? त्यही भएर दर्शकबिन यस्तो घटनालाई गम्भीरले हेर्नुपर्छ। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला।